उसको टाउको नै फुटेको छ। टाउको कति 5, 7, 7 टाका।
त्यस्तै लाग्यो।
त्यो चाहिँ नि मेरै किकले हो।
कोरियोग्राफरको काम चाहिँ सिकाउने मात्रै हुन्छ कि दाइको सिक्ने काम हुँदैन त्यहाँनिर, आफ्नै भर्सनले दिइरहनुहुन्छ।
तर कोरियोग्राफर कन्फ्युज हुनुहुन्छ। एउटा रिहर्सल गर्दा यो ठ्याक्कै मन पऱ्यो यही गर्नु, अब कसरी आउनु त्यो त अर्को पटक आउँदैन फेरि।
एकचोटि गरेको चिज अर्कोचोटि रिपिट हुँदैन दाइको। फेरि झगडा नगरी बस्न सक्ने खालको मान्छेहरू नै छैन फिल्ममा।
चलचित्र लुट 2 को सेन्सर भएसँगै चलचित्रका निर्माण टिम प्रचार प्रसारमा व्यस्त भएका छन्। ब्लकबस्टर चलचित्र लुटको सिक्वेल लुट 2 ले पनि PG certificate पाएको छ। राजधानीमा पत्रकार भेटघाट गर्दै चलचित्रका निर्माण टिमले चलचित्रको बारेमा विभिन्न जानकारी दिएको छ।
फिल्म अलमोस्ट रेडी भइसकेको छ होइन। अनि अब यो 13 गतेदेखि चाहिँ नेपाल सँगसँगै विदेशको अलमोस्ट धेरै जसो ठाउँमा चाहिँ कति ठाउँमा त्यही दिन छ, कति ठाउँमा चाहिँ त्यसको भोलिपल्ट र पर्सिपल्ट, यहाँ शुक्रबार, विदेशमा पनि शुक्रबार, काहीँ शुक्रबार, काहीँ शनिबार, काहीँ आइतबारदेखि चाहिँ प्रदर्शन सुरु हुन्छ। र योचोटि चाहिँ विदेशमा पनि हामीले अलिकति स्ट्रिक्ट गरेर चाहिँ सकेसम्म 1-1.5 महिनाको टाइम फ्रेममा चाहिँ सबैतिर स्क्रिनिङ सिद्धाउने हिसाबले र प्रपर थिएट्रिकल हलहरूमा नै प्रायोरिटाइज गरिरहेछौँ। अनि यहाँभित्रको लागि चाहिँ त्यस तयारी भइरहेछ, पब्लिसिटी अलिअलि गर्दै चलिरहेछ, रमाइलो छ।
जस्तो लुटको बेलामा चाहिँ तपाईँहरूको सेन्सरको अनुभव त्यति राम्रो भएको थिएन है, अहिले लुट टूमा सेन्सर पास भइसकेको छ, अहिलेको अनुभव कस्तो रह्यो?
त्यो पहिलाको भन्दा खासै नौलो त्यति साह्रो अनुभव त केही पनि लागेन मलाई पनि। त्यही हो कि पहिला पनि अरू फिल्म सेन्सर गराउँदाखेरि एकदम कागज कलम रेडी भएर यस्तरी बसिरहनु भएको थियो, योचोटि पनि त्यही नै देखेँ मैले। अनि त्यहाँ हेरिसके पछाडि चाहिँ फिल्म उहाँहरूले अब कति चिजहरू त्यही लुटलाई भनेको अप्ठ्यारो यही शब्दमा नै थियो, किनभने यो शब्द चाहिँ यो पब्लिसिटीको लागि या फिल्म चल्छ यो भनेर भन्दा पनि क्यारेक्टरले बोल्ने भाषा, क्यारेक्टरले गर्ने हावभावहरू सबै चिजहरू भएको हुनाले चाहिँ त्यस्तो शब्दहरू फिल्ममा क्यारेक्टरलाई चाहिने भएको हुनाले चाहिँ फिल्ममा आएको हो, त्यही किसिमले आउँथ्यो। र उहाँहरूले चाहिँ कति चाहिँ अलिकति पचाउँदैनन् समाजले भन्ने किसिमकोहरू कुरा गर्नुभयो। ल ठिकै छ नि त, पचाउँदैन भने के गर्ने त उपाय भन्दाखेरि ल यसलाई यो चिजहरूलाई म्युट गर्नु अनि त्यस पछाडि चाहिँ PG certificate हुन्छ भन्नुभयो। अब त्यो हो भने मेरो लागि पनि ठिकै लाग्यो।
अनि म्युट गर्दाखेरि चाहिँ तपाईँको क्यारेक्टरलाई ह्याम्पर गर्छ जस्तो चाहिँ लागेन?
अभियसली केही चिज फिल्ममा हामीले यत्तिकै राखेको हुँदैनौँ होइन, अलिकति त्यसमा तलमाथि हुँदाखेरि चाहिँ अलिकति चाहिँ फरक पार्छ, तर त्यति धेरै ठुलो चाहिँ फरक पार्दैन होला सायद।
निश्चलजी, त्यो लुटमा तपाईँहरूको लागि खुब च्यालेन्ज थियो होइन, किनभने त्यो समयमा त्यस्ता खालको रोलहरू बचाउन अलिकति गाह्रो थियो, तर अहिले अलि इजी भइसक्यो।
हजुर,
अहिलेको लागि लुटमा चाहिँ के छ च्यालेन्ज?
च्यालेन्ज त मलाई त त्यति, मलाई लुट बनाउन भन्दा पनि लेख्नलाई च्यालेन्जिङ थियो होइन। के विषयमा चाहिँ लुट टू बनाउने त, कसरी बनाउने, अब एक त्यो स्टोरीहरू खोज्दै गयो, सब धेरैजनाले आइडिया दिनुहुन्थ्यो यस्तो खालको बनाऊ उस्तो खालको बनाऊ भनेर। मलाई यति थियो कि बिल्कुलै नयाँ कथा ल्याएर चाहिँ सिक्वल बनाउनु मन थिएन। टु गर्ने हो, मैले कुनै दिन गर्छु होला भन्ने नै लाग्थ्यो, तर प्रपर कथा नपाएसम्म चाहिँ गर्दिनँ नै भनेर भनेको थिएँ। अनि त्यही किसिमले पनि यसो समाचारहरू हेरि नै रहेको हुन्थेँ, त्यही समाचारहरूकै बिचबाट कथा भेटियो। अनि त्यसमाथि यो भूकम्प र नाकाबन्दी भनेको यस्तो टाइम पऱ्यो कि हामी सबैको लागि चाहिँ हामी सबैजना कतै न कतै चाहिँ त्यसको भागीदार भएको छौँ होइन। एकदम दुःख कष्टहरू भएको थियो, तर त्यही समयमा हाकु के गरिरहेको थियो होला या गोफ्ले ग्याङहरू के गरिरहेको थियो होला, यिनीहरूको पनि त त्यो समयको भोगाइ त उनीहरूले पनि भोग्यो होला नि त। अब त्यहाँदेखि यिनीहरूको प्रोग्रेसन के हो, किनभने अलिकति एउटा सर्टकट रोज्ने मान्छेहरूको लागि त्यो टाइम दसैँको टाइम थियो होइन, एकदम यहाँबाट फलिफाप हुन्छ भन्ने टाइम थियो भने चाहिँ त्यो सँगसँगै जेलमा परेका मान्छेहरूलाई के किसिमको चाहिँ उनीहरूले मौकाहरू पायो होला त। हो, त्यहाँदेखिको चिजलाई कन्टिन्यू गराएर 4 वर्ष अगाडि जुन फसेको केटाहरू चाहिँ यिनीहरूले चाहिँ अब यस पछाडिको प्लानिङ के गर्छन् त, कसरी बाहिर निक्लिन्छ र बाहिर आइसके पछाडि यिनीहरूको टार्गेट के हुन्छ, त्यो टाइममा हाकु के गर्दैछ भन्ने किसिमको चिजहरू चाहिँ अलिकति मिलाउने तालमेल पाएँ। अनि मैले जुन हिजो अस्ति पनि अलिअलि बनाएको थिएँ होइन, कति चिजहरू चाहिँ सत्य घटनाहरूबाट उठाएको छु मैले, तर सत्य घटनालाई त्यो फिल्ममा ल्याउँदाखेरि चाहिँ जस्ताको त्यस्तै ल्याउनु भन्दा पनि अलिकति फिक्सनल वेबाट राखेर आफ्नो क्यारेक्टर सुहाउँदो र कथा सुहाउँदो किसिमले चाहिँ मिसाएर लगेको हो। अनि त्यही भएर पनि अब आफूलाई हेर्दा त मैले जे बनाउन खोजेको थिएँ त्यो चाहिँ आयो। फिल्मले रमाइलो गराउँछ पनि, सँगसँगै अगाडि के चाहिँ हेर्न आउनुभएको दर्शकहरू त्यो चिज चाहिँ के हदसम्म चाहिँ पाउनुहुन्छ कि भन्ने चाहिँ लाग्छ है।
जस्तो एउटा थपिहालेँ, रियल टाइमको रियल स्टोरी पनि भन्नुभयो होइन। भूकम्प पछाडिको भूकम्पको बेलामा चाहिँ राहतको नाममा चाहिँ लुट पनि भएको थियो है। रक्सी नाकाबन्दीको बेलामा पनि त्यो तेलको चाहिँ एक किसिमको त्यहाँबाट कमाउने धन्दा पनि चलेको थियो। भनेपछि लुटुमा पनि त्यसको केही असर छ?
केही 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 चिजहरू त छ होला, त्यो सबैले भोगेको चिजहरूकै बिचबाट निक्लेको चिज हो त्यो होइन, त्यो भएर त्यस चिजहरू पनि छ।
So according to film making and direction होइन, what is the difference and लुट टूमा चाहिँ कस्तो चाहिँ टाइपको डिफ्रेन्स हुन्छ नि डिरेक्सन एन्ड फिल्म मेकिङमा कतिको बेटरमेन्ट र भनौँ न अब फिल्म मेकिङमा कस्तो डिफ्रेन्स चाहिँ हामीले पाउँछौँ डिरेक्सन एन्ड फिल्म मेकिङको आधार?
अब फिल्म मेकिङको पर्सपेक्टिभबाट तपाईँले सोध्नुहुन्छ भने डिरेक्सन त it is always been लुट पहिला कस्तो बनेको थियो, it was technically हामीले हेलचेक्राइ धेरै गरेका थियौँ, अनि त्यो अब जानेर नजानेर भएको कुराहरू थियो होइन। अनि किनभने डाइरेक्टरको एउटा काम भनेको त्यो स्टोरीलाई फ्लोरमा गइसके पछाडि कसरी भन्ने भन्ने कुराहरू भयो, एक्टर्सहरूको पर्फर्मेन्सदेखि लिएर एक्टरहरूको त्यो ब्लकिङहरूदेखि लिएर सबै चिज गरेर सँगसँगै त्यो चिजलाई कसरी खिचेर चाहिँ पर्दामा राम्रो देखाउने, त्यो ओभरअल प्याकेजिङको हिसाबले हेर्नुपर्दा पहिला जुन किसिमको एफर्ट लगाएको थिएँ यसमा पनि त्यो त्यति नै किसिमको एफर्ट लगाएको छु मैले होइन। टेक्निकली पहिलाको भन्दा अझ रिच छ फिल्म र यसलाई चाहिँ बिट यो कलर करेक्सनको हिसाबमा होइन, खिच्ने हिसाबमा र साउन्डको हिसाबमा चाहिँ पहिलाको भन्दा धेरै बेटर बनाउने कोसिस गरेका छौँ र अहिले पनि I think it's better than पहिलाको। र लुट टूमा नयाँपन भनेको चाहिँ प्रोडक्सन स्केल हो यो फिल्मको होइन। अलमोस्ट बजेट चाहिँ 1.5 करोड जति कतिको पुगेको छ। अनि प्रोडक्सन स्केल चाहिँ हामीले अब फिल्ममा गएर चाहिँ we need to start experiment, हाम्रो फिल्ममा अलिकति बेसी एक्सपेरिमेन्ट, त्यो पनि कस्तो भन्छ कमर्सियल फिल्ममा के के खोज्छौँ त हामी हो त्यो किसिमको हुन्छ नि सेटअपहरू लार्ज, अनि कहीँ तपाईँले एक्सप्लोजन भेट्नु होला, कहीँ अब स्टन्ट सिन्सहरू भेट्नु होला होइन, ती क्यारेक्टरहरूलाई सपोर्ट हुने तर अलिकति फिल्मले लिबर्टी लिएर गरिएको चिजहरू धेरै छ। त्यही भएर पनि यसको प्रोडक्सन स्केल चाहिँ सायद फिल्म हेरिसक्दाखेरि पनि देखिन्छ होला। We tried, हामी सबै मिलेर चाहिँ नेपालमा चाहिँ यत्तिको एक्सन फिल्म चाहिँ बनेकै हो है भन्नेसम्म चाहिँ भन्नुहुन्छ कि भन्ने आशा लिएर चाहिँ यो सबै चिज धुमधडाकाको किसिमले हिसाबले गरेको हो। अनि त्यो हुँदा हुँदै कथालाई मर्न दिने ठाउँ चाहिँ बाँकी राखेको छैन, कथा कहीँ त्यसरी मर्छ जस्तो किसिमले चाहिँ गरेको छैन, भएकै चिजलाई एनहान्स गर्ने हुने किसिमले।
त्यो एक्सनलाई एनहान्स हुने खालको चिजहरू के के गर्नुभएको छ?
सबै चिज नभन्नु न फेरि, किनभने त्यो चिजहरू सिक्वेन्सहरूमा आउने चिजहरू छ, त्यही चिजलाई अलिकति बढाइ चढाइ भएर गरेको छ होइन। जुन तपाईँले ट्रेलरमा पनि एक दुईवटा झलकहरू देख्नु भएको छ होइन, लाइक स्टन्टहरू गर्दाखेरि चाहिँ यहाँ धेरै जसो तारहरू लगाएर अनि भिएफएक्सको थ्रुहरूबाट गरिन्थ्यो भने चाहिँ त्यो सबै चिज चाहिँ हामीले लाइभ स्टन्टहरू गराएको थियौँ। स्टन्टको केटाहरूलाई अगाडिदेखि नै प्र्याक्टिस गर्न लगाएर चाहिँ लाइभ स्टन्टहरू गरेको छ। सबै स्टन्ट फिल्ममा जति पनि देखिन्छ त्यो लाइभ स्टन्ट हो। एउटा मात्रै टुचिङ लगाएको सर्ट छ त्यो केटालाई फाल्दा, एकजनालाई फाल्दाखेरि, त्योभन्दा बाहेक अरू चिज चाहिँ त्यति भिएफएक्समा भरै परेको छैन।
हामीले दयाहाङजीलाई पनि एक्सनको रूपमा हामीले लुट टूमा चाहिँ हेर्न पाउँछौँ, एक्सन गरेको।
सबै नै एक्सनकै भाग, त्यो के अरे सबैको एक्सन देख्न पाउनुहुन्छ होला फिल्ममा, किनभने कोही पनि चाहिँ झगडा नगरी बस्न सक्ने खालको मान्छेहरू नै छैन फिल्ममा।
अब दया दाईतिर सिफ्ट हौँ है त।
एउटा निश्चलजीलाई के निश्चलका लुट ल शब्द भन्ने फापेको हो।
दया फेरि आउँदैन।
अनि यो माधव दाईलाई होला होइन, मलाई त अब त्यो ल यो भन्दा पनि सायद मेहनत फाप्छ जस्तो लाग्छ होइन, त्यही भएर पनि त्यो हिसाबले काम गर्छु। म नामले बनाउँदाखेरि यो शब्द यो चिज भनेर चाहिँ लाग्दैन कहिले नि।
जस्तो दया दाईलाई यो नाच्न एकदमै गाह्रो लाग्छ भन्ने कुरो अलि पहिले आउँथ्यो, अब अहिले त सजिलो भइसक्यो होला सायद होइन। यो एक्सन फिल्म गर्दाखेरि चाहिँ नाच्न गाह्रो कि एक्सन स्टन्ट गर्दा गाह्रो कि के हुँदो रहेछ? रगत पनि खुबै बग्यो अरे तपाईँको।
एक्सन मेरो लागि चाहिँ नडाटी भन्नुपर्दा एक्सन सजिलो हो। एक्सन किन सजिलो हो भन्दाखेरि मैले सैद्धान्तिक हिसाबले कुनै मार्सल आर्टको ज्ञान लिएको त छैन, नाचको पनि त्यही हो, सैद्धान्तिक हिसाबले केही पनि ज्ञान छैन, त्यो भएर समस्या हो। र एक्सन चाहिँ के हो भन्दाखेरि लुटमा गरेको हाम्रो एक्सनलाई, मेरो एक्सनलाई हामीले त्यो रेगुलर एक्सन भन्नु मिल्दैन। त्यो टाइपको काम गरेको भन्नाले पहिलाको क्यारेक्टरै हो त्यो, लुटमा जे गर्थ्यो अब त्यही टाइपको उसको ले झगडा गर्ने हो होइन। त्यसमा त्यो यो पाराले सजिलो भन्ने चाहिँ होइन। र एक्सन गर्नु चाहिँ मलाई एकदमै मनपर्छ। म एक्सनको पार्टमा चाहिँ काम गर्दाखेरि 12-14 सिक्वेन्ससम्म पनि म कण्ठ पार्न सक्छु। भनेको 6-7 जना को एक्टरसँग सिक्वेन्स छ भने काम गर्नु चाहिँ सकेको मेरो आजसम्मको अनुभव छ अन्य फिल्महरूमा। भलै त्यो एक्सनको प्याटर्न के अरे मैले लुटमा गरे जस्तै गराएर किन नहोस् होइन, त्योभन्दा डिफ्रेन्ट काम पनि गर्नु चाहिँ सक्छु होला, मलाई त्यस्तो आँट आउँछ। अब डान्सको चाहिँ के हुँदो रहेछ भने एक्सनमा चाहिँ आफ्नो आफ्नै रिदम हुन्छ, मैले आफूले कण्ठ बनाएर राखेको एउटा बडी ल्याङ्ग्वेज। डान्सको चाहिँ त्यो गीतले हान्छ क्या मलाई, डुङ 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 हानिरहन्छ। गीतमा चाहिँ के गाह्रो हुन्छ भने टाइमिङ एकदमै छैन होइन, त्यो नभइसकेपछि चाहिँ समस्या हुँदो रहेछ। त्यो चाहिँ सक्दिनँ नै भनेर हात उठाएको।
त्यही भएर कोरियोग्राफरले एउटा स्टेप दिनुहुन्छ, दया दाइले त्यसैमा आफ्नो भर्सन गरिदिनुहुन्छ। अनि दया दाइ के अरे कोरियोग्राफरको काम चाहिँ सिकाउने मात्रै हुन्छ क्या, दया दाइको सिक्ने काम हुँदैन त्यहाँनिर, आफ्नै भर्सनले दिइरहनुहुन्छ।
तर कोरियोग्राफर कन्फ्युज हुनुहुन्छ, एउटा रिहर्सल गर्दा यो ठ्याक्कै मन पऱ्यो यही गर्नु, अब त्यो कसरी आउनु त्यो त अर्कोपटक आउँदैन फेरि।
एकचोटि गरेको चिज अर्कोचोटि रिपिट हुँदैन दाइको फेरि।
अनि रगत खुबै बग्यो फिल्म गर्दाखेरि भन्ने कुरो।
है रगत त नबगेको एक्टरहरू कोही पनि छैन होला, मतलब सानोतिनो ठुलै दुर्घटना भएको हाम्रो सुशील छ, उसको हात काटेको। अर्को सुशील एकजना हुनुहुन्छ, फिल्ममा चाहिँ साइलेन्सर भएर उसको टाउको नै फुटेको छ।
टाउको फुटेको
टाउको कति 5 7 7 टाका
त्यस्तो लाग्यो,
त्यो चाहिँ नि मेरै किकले हो भनेको मतलब चाहिँ उसको र मेरो सिक्वेन्स यस्तो थियो कि एउटा चेपमा ऊ यताबाट आउनुपर्ने, मैले किकले हान्नुपर्ने, ऊ लड्नुपर्ने सिक्वेन्स थियो। राति सुटिङ गरेको थियौँ, मैले हानेँ तर उसलाई छुएको चाहिँ थिएन, टच अलिकति छुनु खोजे जस्तो तरिकाले उसले चाहिँ झर्नुपर्ने चाहिँ थियो, तर उसले ल्यान्ड गर्दाखेरि चाहिँ बढी फोर्स लागेछ अनि टाउको फुटेको थियो। सुशील चाहिँ नै सिसामा ठोकिएर फुटेको थियो। मैले चाहिँ गाडी फुटाउनु पर्ने, अनि गाडी फुटाएर सिसा चाहिँ हिर्काएर, यसरी हिर्काएर त्यो देखिन्छ पछि त्यो पेस्तोलमा, पेस्तोल थियो, अनि पेस्तोलको मुनि चाहिँ नै मलाई फलामको एउटा सेफ्टी दिनुभएको थियो, त्यो सेफ्टीले चाहिँ पडाङ्ग हिर्काएर अनि मैले यो गन यसरी अर्को हातले त्यो फेरे जस्तो भएर यसैले तान्नुपर्ने थियो सिक्वेन्स चाहिँ नि, भित्रको लक हुन्छ नि, अनि त्यो हाने फुटो पनि अनि गन चेन्ज गरेर यसरी लक खुस्काउँदा चाहिँ त्यो बेला थाहा भएन, अनि सिसा रहेछ त्यसले हात सोरेको थियो, त्यो रगत हो। अर्को चाहिँ अब हिलोको फाइटमा हाफ ह्यान्ड थियो, त्यो पछार पछार गर्दाखेरि घुँडामा त्यो छ। भनेको मतलब हेलचेक्राइले कहीँ पनि भएको छैन, मिस्टेकहरू भयो। अब त्यो एक्सन गाडाङगुडुङ हुँदाखेरि जोस एनर्जी थियो, सबैजनाको एनर्जी हुँदाखेरि अब त्यो सबैजना कर्मा, सौगात, प्रतीक चाहिँ जोगियो क्यार होइन, के अरे विपिन, सबै।
अलिक बेसी जोस लगाइयो। धेरै जोगियो।